जिल्ला समन्वय समिति जुम्लाका प्रमुख गौरीनन्द आचार्यले फापरको सेलरोटी हालेर जैविक विविधता तथा खाद्य परिकार प्रदर्शनीको उद्घाटन गर्दा किसानहरू निकै उत्साहित देखिन्थे। यहाँ उत्पादन हुने पोसिला रैथाने अर्गानिक वस्तुहरूको उत्पादन, संरक्षण, प्रवर्धन र बजारीकरणका लागि गरिएको यो एक प्रयास हो। प्रदर्शनीमा कहिले सडक नाटकका माध्यमबाट रैथाने बालीको महत्त्वका बारेमा दर्शाइन्छ, कहिले देउडा खेलेर रैथाने बालीको महत्त्व, पोषण अवस्थाका बारेमा सन्देश छरिरहेको भए पनि मेला प्रदर्शनीको आयोजना गरेर स्वाद नै चख्याउने कार्य भने यो पहिलो हो।
यस्तो बनाएर हामीलाई बिक्री गर्ने हाम्रो पसलमा अनि कन्ट्याक्टहरू पनि गर्छौँ हामीहरू।
हामी यहाँको लोकल चिजहरू खानुपर्छ, यहाँको अर्ग्यानिक चिजहरू खानुपर्छ भनेर हामीले यहीँ जङ्गलमा उत्पादन भएको चिजहरूलाई हामीले बजारमा ल्याएका छौँ।
प्रदर्शनी मेलामा 12वटा स्टल राखिएको छ। स्टलहरूमा स्थानीय बालीका बिउहरूदेखि स्थानीय बालीबाट बनेका परिकारहरू राखिएका छन्। फापरको रोटी, फापरको सेल, केक, कोदोको रोटी, कागुनोको खीर पनि राखिएको छ। फलफुलमा ओखर, स्याउहरूदेखि स्याउबाट बनेका चाना, आलुबाट बनेका परिकार पनि प्रदर्शनीमा देखाइएको थियो। पछिल्लो समयमा लोप भइरहेका बालीहरूको बिउ समेत प्रदर्शनीमा राखिएको छ। यो मेलाले किसान, उपभोक्ता र सरकारवाला बीचको समन्वयलाई अझै बलियो बनाउने विश्वास गरिएको छ। सबैभन्दा महँगो र अधिक माग भएको मार्सी चामलदेखि सिमी र जिल्लाभर उत्पादन भइरहेका बालीहरूका बनेका परिकार आकर्षणको केन्द्र बनेका थिए।
तमाम हाम्रा किसान दाजुभाइहरूले यसलाई चाहिँ उत्पादन बढाउनु पनि देखिएको छ र यसको मार्केट पनि राम्रो छ।
यस्ता खाद्य वस्तुलाई यो बजारीकरण गर्नमा यसले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ।
जुम्ला नेपालको पहिलो अर्गानिक जिल्ला हो। रैथाने खाद्य परिकार बजारमा पुर्याउन गुणस्तरीय उत्पादन, प्याकेजिङ र ब्रान्डिङ गर्न आवश्यक छ।
स्थानीय स्तरमै आफ्नै रैथाने बाली जो पोसिलो पनि छ, जो खाद्य सुरक्षाको एउटा बलियो आधार पनि छ, जो मौसम परिवर्तन अथवा भनौँ जलवायु परिवर्तनको लागि चाहिँ एउटा बलियो बाली बन्न सक्छ, त्यसलाई चाहिँ प्रवर्धन गर्ने साथसाथै जुम्लाका रैथाने बालीहरूको परिकार देशव्यापी रूपमा चाहिँ सबैलाई चिनाउने उद्देश्यले चाहिँ हामीले यो मेला आयोजना गरिरहेका छौँ।
सुरक्षित, पोषणयुक्त र स्थानीय उत्पादनको प्रयोगले सामुदायिक स्वास्थ्यमा सकारात्मक प्रभाव पारिरहेको छ। कृषिका सम्भावना, परम्परागत प्रजातिको संरक्षण तथा जैविक कृषि प्रवर्धनमा समेत टेवा पुर्याउने काम यो प्रदर्शनीले गरेको छ। कान्तिपुर समाचारको लागि डिबी बुढा, जुम्ला।